काठमाडौँको व्यापार क्षेत्रको प्रतिनिधित्व काठमाडौँको न्यू रोडदेखि विशाल बजार, महाबौद्ध, असन क्षेत्रले गर्ने गर्दछ। नुनदेखि सुनसम्म पाइने भएकाले पनि न्यू रोडदेखि असन क्षेत्र सधैँ व्यस्त बन्ने गरेको छ। काठमाडौँको पुरानो व्यापारिक विरासत न्युरोड असनले नै थाम्दै आएको छ। तर विगत 1.5 महिनादेखि कोरोना भाइरसको त्रासले यस क्षेत्रको व्यापार व्यवसाय पनि ठप्प जस्तै बन्दै गएको छ। कोरोनाको संक्रमणको सम्भावित त्रासले व्यवसायीहरू समेत पसल बन्द गर्ने कि खोल्ने भन्नेमा दोधारमा छन्। चर्को भाडादर, कर्मचारीको तलब, व्यवसायका लागि लिएको कर्जा लगायतका समस्याले व्यवसाय बन्द गरेर बस्न गाह्रो भएको व्यवसायीको गुनासो छ। देशैभरका मानिसको आगमन हुने स्थान भएकाले संक्रमणको त्रास रहेको व्यवसायीहरू बताउँछन्।
पहिलाको तुलनामा व्यापार व्यवसाय एकदम न्यून हुँदै आइसकेको छ र अर्को कुरा जुन व्यापार व्यवसाय स्थलमा चाहिँ व्यापार गर्न बस्नुभएको साथीहरू छ, उहाँहरूलाई पनि आफ्नै सुरक्षाको पनि एउटा त्रास छ हैन। हरेक किसिमको चाहिँ ग्राहकसँग चाहिँ एउटा डिल गर्नुपर्ने अवस्था आउन सक्छ हैन, त्यहाँ जोसुकै मान्छे पनि आउन सक्छ, उहाँसँग त्यो किसिमको हामीले सुरक्षा अपनाउन सक्ने सम्भावना पनि रहेको छैन। त्यो हिसाबले व्यवसाय स्थलमा व्यवसाय गर्न बसेको साथीहरू पनि एकदम डर त्रासको रूपमा चाहिँ बसिरहेको अवस्था छ।
सरकारले समेत भिडभाड हुने स्थानमा नजान सर्वसाधारणलाई आग्रह गरेसँगै न्युरोड क्षेत्र लगायत काठमाडौँका अधिकांश क्षेत्रमा मानिसको चहलपहल बिस्तारै घट्दैछ। न्यू रोडदेखि असनसम्म केही समय अघिसम्म बिहानदेखि साँझसम्म मानिसको भिड हुने गरेको थियो, तर कोरोना भाइरसको त्रासले सुनसान हुँदै गइरहेको छ। त्रासका कारण ग्राहकको संख्या ह्वात्तै घटेसँगै होलसेल तथा खुद्रा व्यापार गरिरहेका अधिकांश व्यवसायीहरू आत्तिएका छन्।
आज एक महिना डेढ महिनादेखि व्यापार व्यवसाय अस्तव्यस्त छ र जुन किसिमको ट्रान्जेक्सन हुनुपर्ने हो त्यो ट्रान्जेक्सन चाहिँ जिरोमा झरेको छ। त्यसले गर्दाखेरि होलसेलको व्यवसाय भनेको तपाईँको बिना लोन, बिना ब्याङ्कको ऋण बिना मान्छेले व्यवसाय गर्ने अवस्था छैन, किनभने यहाँ होलसेलमा करोडौँको लगानी हुन्छ। त्यसले गर्दाखेरि अहिले यो शिथिल अवस्थामा, यो किसिमको भयावह अवस्थामा व्यापारी आँतिरहेको अवस्था छ।
दैनिक लाखौंको कारोबार गर्नेहरू अहिले कोही उपभोक्ता आउला कि भनेर दिनभरि पसल कुर्ने काममा मात्रै सीमित भएको व्यवसायीहरू बताउँछन्। व्यवसायीहरूले सरकारले ठूला र घरानिया व्यवसायलाई मात्र सहुलियत लिएर संरक्षण गर्ने गरेको, तर साना व्यवसायीहरूलाई भने कसरी घरभाडा, बैंकको लोन तिर्ने भन्ने चिन्ता रहेको उनीहरूको भनाइ छ।
घरानिया उद्योगहरू र केही उद्योगीहरूलाई, ठुला उद्योगहरूलाई मात्रै एउटा संरक्षण गर्ने सरकारले काम गरिरहेको छ। हामीलाई अहिले घर भाडाको समस्या कति महिनासम्म यो यस्तो यसले चाहिँ प्रभाव पार्ने हो र ब्याङ्कको ब्याजदरहरू कसरी चाहिँ यसले म्यानेजमेन्ट गर्ने भन्ने कुरो सम्पूर्ण उद्योगी र व्यवसायीहरूलाई कम्तीमा यति महिनाको लागि छुट हुनुपर्छ भन्ने खालको कुरो हामीले चाहिँ मागेका छौँ र हामीसित अहिले प्रशस्त समस्या हुँदाहुँदै पनि हामी जुझिरहेका।
मानिसको भिडसँगै व्यापार समेत राम्रो हुने भएकाले व्यवसायीहरूले धेरै भाडा तिरेर व्यवसाय गर्दै आएका थिए। तर कोरोना त्रासले व्यापार निरन्तर घट्न थालेपछि अब कति व्यापार नहुने हो कि भन्ने चिन्ताले पिरोल्न थालेको छ। त्रास बढ्दै गएमा हुने व्यावसायिक जोखिम कम गर्न सरकारले राहतका प्याकेज ल्याइदेला भन्ने न्युरोड असन क्षेत्रका व्यवसायीको आशा छ। क्यामेरामा आशा राईका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।